हेलो हाई गाइज, दर्शक नमस्ते। म धिराज राईको तर्फबाट आज म एउटा स्ट्याटस भन्दा एउटा न्युज लिएर आएको छु। सबैजनाले ध्यान दिएर सुनिदिनुहोस् होला अनि माया पनि गरिदिनुहोस् होला। अनि देश विदेश छरेर बस्ने नै सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई साथै सेवा पनि भन्न चाहन्छु है। अब यो छोटो भिडियो हेर्नुहोस् है त।
महाबिरपुनले 200 दिन हिँडेर कमाए 10 करोड, किताबबाट यति धेरै कमाउनेमा पहिलो रेकर्ड। दर्शकवृन्द, किताब बेचेर कसैले करोडौं करोड रुपियाँ कमाउन सक्छ, त्यो पनि नेपालमा? झट्ट सुन्दा असम्भव लाग्ला, तर सम्भव रहेछ भन्ने कुराको पुष्टि डाक्टर महाबिरपुनले गरिसकेका छन्। जो।
ओ my God, 200 दिनमा 10 करोड, आमामामा। होइन, नेपालमा गऱ्यो भने चाहिँ के चाहिँ हुँदैन रहेछ कि होइन। महाबिर पुन जस्तो मान्छेले किताब बेचेर 200 दिनमा 10 करोड भनेको लगभग 30 तिया 90, 3 महिना, 3 महिना लगभग 6 महिना, लगभग 6 महिनाको आसपास अलिक बढी होला। यति आय आर्जना गर्नु भनेको एउटा सङ्घर्ष हो नि त नि, होइन? मान्छे सङ्घर्ष गरेर अगाडि बढ्ने हो के। अब नेपाल सरकारबाट त कुनै आशै छैन। हाम्रो नेपालमा जम्मै भ्रष्टाचार दलाल गरेर जम्मै सिद्धाइसकेको छ यहाँ त, होइन। तर 200 दिनमा भनेको 10 करोड कमाउनु भनेको त कति हो, my God, म त अचम्मै भएँ यार। ए के हामी त्यो पनि महाबिर पुन भनेको त 70-75 वर्षको इयर्सको मान्छे हो नि त नि यार। त्यस्तो मान्छेले अब त्यस्तो किताब बेचेरै 10 करोड, अनि हामी देशको युवा चाहिँ खै त, हामी चाहिँ खालि नेताको झोला, होइन, नेताको झोला बोकेर मात्र हाम्रो देश परिवर्तन हुन्छ होला त? ओ my God. ल त्यही भएर म अहिले पनि भन्न चाहन्छु है, नेताको झोला बोक्नुभन्दा प्रकृतिको माटोलाई छुने प्रयास गर्नुहोस्, प्रकृतिको माटोलाई माया गर्नुहोस्, यहीँ मिहिनेत गर्नुहोस्। हामी विदेश जानै पर्दैन। र हामीले मेहनत गरेको कुरालाई र हामीले मेहनत र पसिना बगाएको कुरालाई हामी सरकारमा पुऱ्याउँ, होइन। सरकारले जब मान्यता दिइसकेपछि सबै कुरा राम्रै हुन्छ क्या। तर यहाँ हाम्रो महाबिर पुन जस्तो मान्छेलाई त सरकारले के अरे ध्यान दिएको छैन, झन् तपाईँ हामी जस्तोलाई के ध्यान देला भन्ने कुरो मसँग नि यो क्वेसन आएको छ। तर मेरो क्वेसन यो पनि हो र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने 200 दिनमा महाबिर पुनले 10 करोड कमाउँछ भने हामी 200 दिन काम गरी हेरौँ त हामी कति कमाउँदो रहेछ। तर हामीले मेहनत गरेको चाहिँ हामीले हामीलाई नै भरोसा हुनु पर्दो रहेछ, होइन। दुःख हो, सङ्घर्ष हो, मेहनत गर्नुपर्छ, होइन, पसिना बगाउनुपर्छ। भगवान्ले अवश्य पनि मेहनतको फल दिन्छ नै। तर त्यहाँ हामीभित्रमा विश्वास हुनु पर्यो क्या, यो विश्वासलाई कहिले पनि नटुटोस्, होइन। महाबिर पुन जस्तो हेर्दै भएर, होइन, चाहे जस्तो सुकै पहाडको बाटो नै होस्, चाहे जुनसुकै अप्ठ्यारो बाटो होस्, काँडकै बाटो होस्, तर सङ्घर्ष गर्नु चाहिँ छोड्नु हुँदैन है। अब 10 करोड गरेर उहाँले आफ्नो जग्गा पनि बेच्ने कुरा गर्नुभएको छ यही कारणले। तर त्यो किन कसको लागि बेच्दैछ भन्दा 3 करोड नेपाली जनताको लागि बेच्दैछ, हाम्रो लागि त होइन नि त नि। के कसो हो, होइन? यदि गलत बोल्यो भने त गलत भनिदिनुहोस् है। फेरि हरेक कुरामा तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहुन्छ, खुसी लाग्छ, होइन। अझै पनि मलाई लाइक कमेन्ट सेयर गरेर अझै पनि राम्रो हौसला दिनुहोस् होला है त, होइन। अब महाबिर पुनले मात्र मेहनत र पसिना बगेर यो देश बन्ने त होइन होला। तपाईँ हामी त नेताको झोला बोकेर मात्र हाम्रो देश परिवर्तन हुने त होइन होला। अब हामी पनि महाबिर पुन जस्तै नेताको झोला बोक्न छोडेर प्रकृतिलाई माया गरेर प्रकृतिको माटोसँगै लडबडी गरेर यो देशले परिवर्तन गर्ने तपाईँ हाम्रोमा पनि जिम्मा आइपरिसकेको छ र आइपरेर पनि अब हामीले गर्नुपर्छ भन्ने हिम्मतको साथ चाहिँ जुट्नुपर्छ है त। हस् त।